यहाँदेखि तल धरानदेखि छरहरा इटहरी जाने बाटो हो भने यता माथिबाट चाहिँ धरान हो। अहिले यस ठाउँमा चाहिँ सरसफाइ, झार काट्ने र वृक्षारोपण, फुलहरू रोप्ने काम भइरहेछ। यो देखाउनुको लागि चाहिँ अहिले म यहाँ आइपुगेको छु। नमस्कार।
यसले चाहिँ तर यो दसैँ तिहारमा हुन्छ भन्ने कुरो होइन। यो चाहिँ हाम्रो बाटो धरानलाई सुन्दर सहर, फुलै फुलको सहर भन्ने चिनोस् भनेर हाम्रो मेयर साहबको एउटा इच्छा छ र आम धरानीको इच्छा भएको कारणले गर्दा हामी यो काममा लागि परेका छौँ। यो अभियान त मेयर साहब, अभियान त एउटा फुल रोप्ने चाहिँ केही अब केही दिन मात्रै हो, सिजन पनि अफ भइसक्यो। त्यस कारणले गर्दा केही दिन, अब केही दिन भन्दा पनि दुई तिन दिनसम्म चाहिँ
म त उता एक्लै पो थिएँ त, सबै आइ पो सकेको थिएँ यता।
ल सबैजना अगाडि बढ्दै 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 जाउँ है। पछाडितिर के हुँदैछ कुन त्यता?
कति राम्रो भयो हो यतै। यस होइन, यत्रो यत्रो कस्तो राम्रो भयो नि त होइन? हो यस्तै बनाउने है त।
बाक्लो भयो यता जाउँ न, किन यत्रो बाक्लो बस्ने?
हो त, ऊ उता कोही नभएको ठाउँतिर जाउँ न।
उता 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 जाउँ, उता जाउँ। ए एकैछिनमा भइहाल्छ।
यता रमाइलो पनि हुँदैछ, सेल्फी खिच्दै।
फुल रोपेर आउनु जानुहोस् है, आउनुहोस्। अनि कहाँ काम गर्दा कहाँ बोल्नु त?
योभन्दा माथि धरान जाने बाटो हो, तिनकुनेदेखि केही तल वृक्षारोपणको काम अहिले बिरुवा रोप्ने काम भइरहेछ। यो बाटो बनिसकेको छ। यहाँदेखि तल इटरी खरहरा हुँदै इटरी जाने बाटो हो। गीत बजाउनु गीत।
हुन्छ भाइ, त्यतिकै।
बोक्नु कि यो बोक्नु कि यो म एकछिन।
नमस्ते।
ल माटो बोक्नु पनि जाउँ त साथी हो। माटो बोक्ने मान्छे कम भयो अरे। ल छोरा मान्छे जति माटो बोक्न जाउँ, छोरा मान्छे जति माटो बोक्न जाउँ प्लिज। माटो बोक्नु जाउँ छोरा मान्छे जति है। ल छोरा मान्छे जति माटो बोक्नु जाउँ त। ल अशोकजी सबै, ए दिनेशजी, ल ल सबैजना लागु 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 माटो बोक्नु जति छोरा मान्छे जति माटो बोक्नु जाउँ एकछिन। खल्ला मात्रै धेरै भयो भन्ने आयो है। ल ल त्यता कता कता के के हो ल त गरिहालौँ। माटो बोक्नु जाउँ है।
गाडी बिस्तारै बिस्तारै चलाइदिनु होला।
मेरो क्राइ मात्रै हो, मेरो आउँदैन यहाँ।
बिस्तारै जाउँ गाडी बिस्तारै।
अरू फुल चाहिँ यसरी साइड साइडमा
रमाइलो पनि ठाउँ छ नि त। अहिले एकछिनमा पुगेर।
सबैको हितको लागि बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै। माटो ओसार्नेमा कम भएको हो। बोरा छैन के अरे दत्त दाइ कहाँ हो? माटो ओसार्नेमा कम भएको हो मान्छे। बोराको लागि दत्त दाईलाई फोन गर्नुपर्छ। बोरा चाहिन्थ्यो भनेर थाहा हुनुपर्थ्यो हिजै।
त्यो असारे फुल चाहिँ त्यो साइड रोप्ने भनेर साइड साइडमा गरेको छ नि, त्यस्तोहरूमा रोप्यो हुन्छ क्या।
यो सेतो फुल छ नि त, सेतो होइन रातो फुल छ, रातो फुल छ।
रातो फुल छ नि, रातो
त्यो लामो समय पनि हुन्छ त्यो।
फेरि यो चाहिँ एकचोटि रोपेपछि पर्मानेन्ट हो क्या।
यो त यस्तो अरू अरू गाछतिर अरूतिर पनि जान्छ नि।
गएको गएकै हो यो चाहिँ पर्मानेन्ट हुन्छ।
यस्तै मात्रै हुनु भने कति राम्रो हुन्छ होला नि उहाँको। यो त भइरहन्छ नि त, आफै आइरहन्छ।
यो त आफै भइरहेको छ, गोडमेल गर्नु पनि पर्दैन कि।
उहाँले फुलहरू ल्याइदिनु भएको छ।
असारे फुल भन्छ यसलाई। अनि यो मर्छ होइन, अनि यो मरेपछि यसको चाहिँ फेरि मुन्टा निस्किन्छ, अनि त्यही मुन्टा चाहिँ फुल्छ क्या।
यसको यो गानो जस्तो हुन्छ नि त।
घाँस काट्दै हुन्छ एक्लै।
यो चाहिँ
हजुर हजुर, घाँस काट्ने काम चाहिँ नगर प्रहरी धरान उपमहानगरपालिकाको नगर प्रहरीले गर्दै हुन्छ। माथिबाट चाहिँ बिरुवाहरू रोप्दै आउँदै गरेको अवस्था छ।